उहाँहरूले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य पनि होइन नेकपाको। अदालतले भन म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। अदालतले भनेको पनि नसुन्ने। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन, चर्मचक्षुले पानामा गर्छ। हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाउँ, सर्वोच्च अदालतमा सोध्न जाऊ। संसद पुनर्स्थापना किन गरे रहेछ भन्दा उफ्रिन, नारा लाउन, कराउन।
सम्पूर्ण महानुभावहरू राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा।
आज पो बुझ्दैछु म त्यो त, आज पो बुझ्दैछु म त्यो त भविष्यका लागि हुन्छ। जे सिकाउनु भयो बाबा सानोमा हजुरले, त्यो त जीवनको सार जस्तो।
अघि भर्खरै सभापति महिला बालबालिका सम्बन्धी समितिका सभापतिजीले भन्नुभयो, दुःखको कुरा, केही मान्छेहरू छन् जो अर्थ केही पनि देख्दैन। अर्जुनले माछाको आँखो मात्रै देखे जस्तै पद, सत्ता, स्वार्थ त्यो मात्रै देख्छ। हिजो मैले बोलिनँ प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेको थिएँ। अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टीको हो। उहाँहरूले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य पनि होइन नेकपाको। अदालतले भन म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। अदालतले भनेको पनि नसुन्ने। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन, चर्मचक्षुले पानामा गर्छ। देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने। त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ तै पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाउँ, सर्वोच्च अदालतमा सोध्न जाऊ। खैर, तिनै मान्छेहरूले समस्या पैदा गरे, लडाइँ गरेर, मुद्दा लडेर। यति बेला चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरे रहेछ भन्दा उफ्रिन, नारा लाउन, कराउन, अध्यादेश पेश गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। संसद पुनर्स्थापना भयो, ठिक छ, अदालतको आदेशलाई हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। छलफल गर्दा माननीय भनेर अगाडि लेखिया हुन्छ, माननीय भनेर लेखिए जस्तै, माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ न। छलफल गरे हो कि उफ्रेको हो कि धामी नाच हो कि पार्लियामेन्टमा? हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ, गुर्र कुदेर आएर वेलमा आएर नारा लगाएका छन्, कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले, त फेल गरे भइगयो नि, सक्छौ भने। फेल गर्ने आँट कसैको छ? फेल गर्ने आँट छैन। त्यसकारण त्यो मन पनि परेको छैन, फेल गर्ने आँट पनि छैन। त्यसकारण ओइल घेरेर अध्यादेश पेश गर्न पाइँदैन भनेर नाराबाजी, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा लडेर झगडियाले जस्तो मुद्दा लडेर, सिमानाको झगडा जस्तो राजनीतिक फैसला जे होस् मुद्दा लडेर आइसकेपछि ताजुब देखियो। एउटा फैसला अदालतको जय जयकार, अर्को फैसला के फैसला गरे आइयो, राजनीतिमा हात हाल्न पाइन्छ अर्को फैसला। अदालतको फैसला मान्ने भनेपछि मान्ने, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, न्यायालयका फैसलाहरूको सम्मान गर्नुपर्छ भनेपछि मेरो पक्षमा भए सम्मान गर्ने, पक्षमा भएन भने अब मैले त जुन पनि मुद्दा हालिराखेको छु, सम्मान गरेको छु, त्यसको कार्यान्वयन गर्ने भनेको छु। मैले प्रतिनिधि सभा विघटन गरेँ, दुर्दिन देख्नु थियो, पुनर्स्थापित भयो। प्रतिनिधि सभा पुनर्स्थापना भयो, चुनावमा जाने बेलामा नाराजहरू हेर्नुहोस् त, एकातिरले एक थरी गुरेर कुद्छन्, अर्को थरी गुरेर बाहिर निस्किन्छन्, अर्को थरी नारा लाउँछन्। संसदको हालत हेर्नुहोस् त, पहिलो घाँसै झिँगा पऱ्यो भने जस्तो, प्रथम ग्रासै मच्छिका पऱ्यो, पहिले घाँसमा झिँगा। खैर, यो प्रसङ्ग आएको खालि यो एसिड आक्रमण विरुद्धको अध्यादेश पेश गर्न दिइएन भन्ने प्रसङ्गमा आयो। अरू कुरामा म फेरि उहाँहरूसँग कुनै जुवारी खेल्ने मलाई मन पनि छैन, अर्थ पनि छैन, मतलब पनि छैन, अरू कुरामा मेरो केही भन्नु छैन। तर यो प्रसङ्ग किन आयो भने एसिड आक्रमण विरोधी, त्यसका विरुद्ध त्यसलाई सजाय गर्ने अध्यादेश जब पेश हुन लाग्यो त्यति बेला नेपाली कङ्ग्रेस, मधेसवादी दलहरू कोही कुदेर बाहिर निस्किए, कहाँ हिँडेका हुन्, के हतार थियो थाहा छैन, कुदे, कोही मोबाइल घेरेर नारा लगाएर गजबको सेटिङ देखेँ, गजबको सेटिङ। मैले धेरै केही भन्दिनँ, कसका भाषण कस्ता थिए, के थिए, कुन ओहदा कुन तहका भाषण कस्ता थिए, त्यतापट्टि पनि म जान्दिनँ। तर यस देशलाई कता लाने हो, यस देशको गरिमा, हाम्रो संसदको गरिमा, हाम्रो प्रतिनिधि सभाको गरिमा, हाम्रो सांसदहरूको गरिमा, आफ्नो मर्यादा आफूले कायम गर्नु पर्दैन। हामीले हाम्रो संसदलाई चुनावबाट आउनु पर्थ्यो नयाँ संसद, यस्तो हालत हुने थिएन, हुने थिएन। त्यसै कारण मैले विघटन गरेँ। यो हुन्छ भनेर यही देखेर कमसेकम मेरै मेख मार्न पनि हिजो त चुप लाएर त बस्नु पर्थ्यो, मेरै मेख मार्न पनि हामीले मुद्दा लडेर जितेर प्रतिनिधि सभा फर्काएपछि यति शान्त भएर त चल्छ नि भन्ने त देखाउनु पर्थ्यो नि। हेर्नुहोस् त हालत। खै अब हामी प्रगति गरिरहेका छौँ। प्रगति गर्नका लागि मूलतः महिला समानता, मूलतः धेरैवटा कुराहरूतिर बल्किने भन्दा पनि आम रूपमा र आधारभूत रूपमा महिला शिक्षा र रोजगारी, यसमा हामीले जोड दिन सक्यौँ र महिलाहरूको शैक्षिक स्तर र विभिन्न ठाउँमा उनीहरूको आय आर्जनका कामहरू, उत्पादनका कामहरू, अथवा त्यसको अर्थ हो सम्पत्तिमा उनीहरूको पहुँच। रोजगारीको अर्थ के हो? सम्पत्तिमा पहुँच। सम्पत्ति भएर पनि यो श्रीमानका हातमा सम्पत्ति छ, प्रशस्त सम्पत्ति भए पनि एउटा केही सानो किन्नु पर्यो भनेदेखि श्रीमानबाट चाहिँ नि तोक आदेश बनाउनुपर्छ सुरु। त्योभन्दा आफ्नो हिसाबले जान सक्ने। यसका निम्ति सहकारीका आदि अनेक माध्यमहरू छन् जसलाई हामीले प्रयोग गरेर जानुपर्छ। विभिन्न माध्यमबाट हामीले छोरीलाई अनिवार्य पढाउनु पर्दछ। अहिले पनि छोरालाई राम्रो बोर्डिङमा, छोरीलाई कमन स्कुलमा पढाउने अझै पनि चलन गइसकेको छैन, त्यसलाई छोड्नु पर्दछ। भेदभाव नहोस् यस कुरामा। आमाहरूले पनि छोरा छोरा भन्न अलिक छोडेर छोराछोरी भन्न थाल्नु पऱ्यो। आमाहरूको पनि बानी छ छोरा छोरा भन्ने हुँदैन, त्यसलाई अलिक छोराछोरी, छोरी छोरा भन्नु पऱ्यो बरु, छोरी छोरा। हामीले नेतृत्व विकासमा, नेतृत्वको अभ्यासमा, नेतृत्व निर्माण, खास गरी नीति निर्माणका तहमा महिला सहभागिताको अभिवृद्धि गर्ने कुरा यसमा जोड दिइरहेका छौँ। हरेक ठाउँमा नीति निर्माणमा महिलाहरूको सहभागिता। यसरी टम्म महिला अगाडि बस्ने, यो नारी दिवसमा मात्रै यस्तो गर्नु हुँदैन, अघि पछि पनि महिला टम्म अगाडि बस्ने खालको स्थिति सिर्जना गर्नुपर्छ, नत्र एउटा महिला वक्ता हुँदैन। बोल्न जान्नु हुँदो रहेछ त महिलाहरूले, आज त एकदम झिर्का उडाउनु भयो त यहाँ त जान्नु हुँदो रहेछ। महिलाहरूलाई वक्ता किन बनाइँदैन? त्यस कारण महिलाहरूलाई वक्ता बनाउनु पर्यो, नीति निर्माणमा अगाडि सार्नु पर्यो, अवसरहरू उपलब्ध गराउनु पर्यो। त्यस दिशामा सरकारको तर्फबाट भरपुर प्रयास हुन्छ, नीति निर्माण हुन्छ, सबै कुरा हुन्छ। र म समाजलाई आग्रह गर्न चाहन्छु, सरकारका यी प्रयासहरू एक्लै सरकारका प्रयासहरूले थुप्रो प्रयासहरू थुप्रो ठाउँबाट हामीले चलाइराखेका छौँ। यसमा शिक्षाको सम्बन्धमा, अरू सम्बन्धमा विभिन्न ढङ्गले चलाएका छौँ। तर सामाजिक जागरणको तह जहाँ छ त्योभन्दा माथि फेरि अरू उपायहरूबाट हुँदैन। सामाजिक जागरणको तह हामीले माथि उठाउनुपर्छ। हामी सबै सचेत हुनुपर्छ, हामी सबैले सचेत प्रयास गर्नुपर्छ सामाजिक न्याय र समानताका लागि, पुरुष र महिलाका बीचको विभेद अन्त्य गर्नका निम्ति, महिला हिंसा एउटा असभ्यता र अपराध हो भन्ने कुरालाई बुझ्नका लागि र त्यसमा आफूले अवलम्बन गर्नु पर्यो। त्यस तथ्यलाई कमसेकम हरेकले मनमा सोच्नु पर्यो, म महिला हिंसा गर्दिनँ, अरूले महिला हिंसा गरेको पनि सहन्न, हामी कसैले पनि महिला हिंसा गर्नु हुँदैन, किनभने यो असभ्यता हो, यो अपराध हो। त्यस कारण यसबाट हामी अलग हौँ।